हेलो गाइज, नमस्ते एन्ड welcome back again है। आजको मेरो टपिक रहेको छ फ्याट लसको। सो म यो भिडियोमा तिन चारवटा फ्याट लसको प्रोसेसहरू डिस्क्राइब गरिदिन्छु। तपाईँहरूलाई कुन चाहिँ ठिक लाग्छ त्यही अनुसारले आफ्नो फ्याट लस जर्नी स्टार्ट गर्नु होला है। र यो भिडियो चाहिँ एकदमै युजफुल हुनेवाला छ, भिडियो स्किप नगरी लास्टसम्म हेरिदिनु होला। र तपाईँहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै युजफुल भिडियोहरू चाहिँ मैले अपलोड गरिरहेको हुन्छु यो च्यानलमा। So without any delay, come on, let's get started. Fat loss गर्नलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ क्यालोरी डेफिसिट हो। क्यालोरी डेफिसिटमा नबसेसँग चाहिँ फ्याट लस चाहिँ पोसिबल छैन है। तपाईँ क्यालोरी डेफिसिटमा बसेर फ्याट लस गर्न चाहनुहुन्छ भने तपाईँले एक्सर्साइज नगरी आफ्नो फ्याट लस गर्न सक्नुहुन्छ, तर म चाहिँ त्यो रेकमेन्ड गर्दिनँ है, किनकि त्यो हेल्दी तरिका होइन र त्यो लङ टर्मसम्म गर्न सक्ने प्रोसेस पनि होइन है। र तपाईँहरूले त्यो प्रोसेसमा फ्याट लस गरिहाल्नुभयो भने केही समयमा चाहिँ एकैचोटि फ्याट बढिहाल्ने चान्सेस चाहिँ धेरै हुन्छ है। अर्को कुरा एक्सर्साइज प्लस क्यालोरी डेफिसिट। म चाहिँ यो क्यालोरी डेफिसिट प्लस कार्डियो एक्सर्साइजको कुरा गर्दैछु है। सबै प्रोसेसमा क्यालोरी डेफिसिटमा बस्नै पर्ने हुन्छ फ्याट लसको लागि, तर एक्सर्साइज प्लस क्यालोरी डेफिसिटमा बसेर चाहिँ तपाईँहरूलाई के फाइदा हुन्छ भने तपाईँहरूले धेरै क्यालोरी डेफिसिटमा बसिराख्नु पर्दैन है, किनकि एक्सर्साइजले अलरेडी तपाईँहरूको क्यालोरी बर्न गरिसकेको हुन्छ है। र तपाईँहरूले एक्सर्साइज गरेर आफ्नो फ्याट लस गर्नुहुन्छ भने एकदम तपाईँहरू चाहिँ हेल्दी देखिनुहुन्छ, तपाईँहरूको स्किन पनि लुज देखिँदैन, एक्टिभ देखिनुहुन्छ र अलवेज फ्रेस फिल गर्नुहुन्छ है। र यदि तपाईँहरूलाई क्यालोरी डेफिसिट भनेर थाहा छैन, कार्डियो वर्कआउटहरू भनेर थाहा छैन, वेट ट्रेनिङहरू भनेर थाहा छैन भने चाहिँ मैले यसमा अलरेडी भिडियोहरू क्रिएट गरिसकेको छु है, तपाईँले त्यो भिडियोहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। अब 3 नम्बरको प्रोसेसमा आउँछ cardio exercise plus calorie deficit plus weight training है। यो प्रोसेसमा चाहिँ तपाईँहरूलाई क्यालोरी डेफिसिटमा बस्नुपर्ने त्यति साह्रो जरुरी चाहिँ हुँदैन है, किनकि यो प्रोसेसमा हामीले चाहिँ कार्डियो प्लस वेट ट्रेनिङ गर्नेछौँ। कार्डियो एक्सर्साइजले चाहिँ हाम्रो फ्याट लस गर्नलाई हेल्प गर्छ र वेट ट्रेनिङले चाहिँ हाम्रो मसललाई डेभलप गर्नलाई हेल्प गर्छ है। यदि तपाईँहरू ओभर फ्याटी हुनुहुन्छ भने चाहिँ यसमा पनि अलिकति तपाईँहरू क्यालोरी डेफिसिटमा बस्नै पर्ने हुन्छ। मैले यसमा वेट ट्रेनिङ पनि किन एड गरेँ भने हामीलाई अलिअलि मसल ग्रोथ गरेको पनि राम्रो हुन्छ है, किनकि हाम्रो बडीमा मसल ग्रोथ भयो भने हाम्रो बडी पनि एकदम एट्र्याक्टिभ देखिन्छ। तपाईँले वेट ट्रेनिङ गरेर मसल बढाउँदै जानुभयो भने तपाईँको अटोमेटिक नै फ्याटको लेयर पनि घट्दै जान्छ। मैले चाहिँ यो 3 नम्बरको प्रोसेसलाई चाहिँ युज गरिरहेको हुन्छु। क्यालोरी डेफिसिटमा मात्र बसेर फ्याट लस चाहिँ म रेकमेन्ड गर्दै गर्दिनँ। दोस्रोमा आउँछ क्यालोरी डेफिसिट प्लस कार्डियो। यो पनि राम्रै प्रोसेस हो, तर यो स्पेसली फिमेलहरूलाई सुइटेबल हुन्छ है, किनकि उनीहरूलाई त्यस्तो साह्रो मसल ग्रोथहरू गरिराख्नु पर्ने हुँदैन। केटाहरूलाई चाहिँ 3 नम्बरको प्रोसेस चाहिँ एकदमै सुइटेबल छ, एकदमै राम्रो छ है। र तपाईँहरूले कुन कुन प्रोसेसहरू फलो गरिरहनु भएको छ कमेन्ट गरेर भनिदिनु होला।